नमस्कार साथीहरू, शुभयात्रा लाइभको 71औं श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज हामी इजरायल विशेष कुराकानीमा छौँ र इजरायलबाट फर्किएर नेपालमा कृषि व्यवसाय सुरुमा गर्नुभयो अनि अहिले चाहिँ कृषि सामग्रीहरू विशेष गरी कृषि प्रविधि, कृषि पद्धतिहरूमा विशेष गरी व्यवसाय गरिरहनु भएको श्रीकृष्ण अधिकारी सरसँग कुरा गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
उहाँको चाहिँ यो सलोम एग्रिकल्चर प्राइभेट लिमिटेडमा हामी आइपुगेका छौँ। यो अफिस सेटअप उहाँकै हो र यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ गमलाहरू राखिएको छ, त्यसै गरी विभिन्न ब्रोसरहरू, कृषि सम्बन्धी ब्रोसरहरू छन्, किताबहरू पनि छन् प्रकाशित भएका, जस्तो व्यावसायिक गोलभेडा खेती भनेर लेखेको छ त्यहाँनिर। भनेपछि नेपालमा फर्किएर अथवा नेपालमा गर्न सकिने कृषि सम्बन्धी विभिन्न प्रविधिजन्य विषयमा उहाँले चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाइरहनु भएको छ, प्रविधिहरू बेच्नुहुन्छ यहाँनिर। आज हामी त्यो विषयमा कुरा गर्छौँ। सँगसँगै उहाँ चाहिँ इजरायलमा 8 वर्ष बस्नुभएको हो। 8 वर्षको बसाइमा उहाँले के के सिक्नुभयो, इजरायलको बसाइ कस्तो रह्यो भन्ने विषयमा पनि कुरा गर्छौँ। त्यो वैदेशिक रोजगारीको त्यो पाटोमा पनि थोरै कुरा गर्छौँ अनि तपाईँहरूको केही प्रश्नहरू भए हामी तपाईँको प्रश्न पनि उहाँसम्म पुऱ्याउँछौँ। त्यसैले आजको यो कार्यक्रम चाहिँ एकदम विशेष प्याकेज पनि हुनेवाला छ, किनभने धेरै साथीहरूले सर हामीलाई कृषिको बारेमा प्रोग्राम बनाउनु पऱ्यो भनेर धेरै भनिरहनु भएको थियो। त्यो भएर पनि तपाईँबाट आज एकदम धेरै कुराहरू हामी निकाल्ने प्रयत्न गर्छौँ।
हजुर, सकेको हुन्छ। हस्
अब सुरु गरौँ होइन सर?
हस् हस्।
सुरुमा भनिदिनु न, तपाईँ चाहिँ इजरायलकै बारेमा थोरै कुरा गरौँ। इजरायलमा तपाईँ 8 वर्ष बस्नुभयो, त्यहाँनिर तपाईँले देखेको कुराहरू अलिकति सुनाइदिनु न, सेयर गरिदिनु न।
इजरायलमा चाहिँ अब यही कृषि कामकै लागि भनेर एज अ वर्कर नै गइया हो 2003तिर।
हजुर।
त्यतिखेर जाँदाखेरि चाहिँ कृषि भनेको हामीले यहाँ देखिरहेको धान, गहुँ, मकै यिनै खालका हिलो, चाँदे, कोदाली, आली यस्तै यस्तै मात्रै बुझाइ थियो।
हजुर
तर अब इजरायल गइसकेपछि चाहिँ वास्तवमा कृषि त एउटा उद्योग रहेछ भन्ने कुरा चाहिँ इजरायल गएपछि देखियो होइन।
हजुर हजुर।
अब त्यहाँ चाहिँ प्रविधिको अधिकतम र उच्चतम प्रयोग गर्दै थोरै एरियामा व्यावसायिक तरिकाले अनि गुणस्तरीय धेरै उत्पादन लिइरहेको पायौँ, अथवा त्यहीँ रहेर हामीले काम गर्ने मौका पायौँ, केही अनुभव केही सिकाइहरू सिक्ने मौका पायौँ।
हजुर हजुर।
त्यहाँको गराइ वास्तवमै अलिकति रिसर्च टाइपको नयाँ नयाँ उनीहरू प्रविधिहरू चाहिँ डेभलप गर्न चाहने खालको कारणले गर्दाखेरिहरू पनि अलिकति चाहिँ त्यहाँ गराइ नै अलिकति छुट्टै खालको थियो।
हजुर हजुर। हजुर हजुर हजुर।
हजुर,
ओके, अनि तपाईँ कति समय, मतलब 8 वर्ष बसे भन्नुभयो, त्यो समयमा चाहिँ तपाईँले के के कुराहरू चाहिँ अझै बढी बुझ्नुभयो, जस्तो प्रविधिजन्य हिसाबमा चाहिँ केमा विशेष गरी फोकस भएर कामहरू गर्नु पर्थ्यो?
त्यहाँ अब मेन त स्पेसल हामीले गरेको खेती नै, अब त्यहाँ गरेको त तरकारी खेती नै हो।
हजुर।
तरकारीमा काँक्रो होला, गोलभेडा होला, क्याप्सिकम, भेडे खोर्सानीहरू होलान्, बन्दा, काउली, सागजन्य चिजहरू हो।
हजुर।
अर्को मैले त्यहाँ सिकेको अर्को पाटो भने चाहिँ नर्सरी व्यवस्थापन। त्यहाँ हाइस्टिल भन्ने इजरायलकै सबैभन्दा ठुलो नर्सरीमा चाहिँ मैले झन्डै 4 वर्ष चाहिँ नर्सरीमा मात्रै काम गरेँ।
हजुर हजुर।
त्यसको बाँकी अरू टाइम चाहिँ मैले तरकारी उत्पादनमा काम गरेँ। त्यसले गर्दाखेरि पनि त्यो नर्सरीमा काम गर्दाखेरि एज अ त्यो ग्रिन हाउसको एज अ म्यानेजर जसरी काम गरिरहँदाखेरि चाहिँ त्यहाँ बिरुवामा लाग्ने रोग, रेखदेख, बिरुवालाई चाहिने खाद्य तत्त्वहरू लगायतका कुराहरूमा चाहिँ ती इजरायली जो चाहिँ एग्रोनोमिस्टहरू थिए उनीहरूसँगै रहेर एज अ लेबर तर उनीहरूसँगै रहेर काम गर्ने मौका पाउँदाखेरि चाहिँ केही कुराहरू चाहिँ नयाँ नर्सरी व्यवस्थापन र यो तरकारी खेती सम्बन्धी काम गर्ने मौका पाएँ।
हजुर। हजुर। काम गर्ने अवसर। हजुर, पक्कै पनि त्यो नर्सरीको बारेमा हामी अहिले कुरा पनि गर्छौँ। जस्तो यो पछाडि देखिरहनु भएको साथीले देख्नुभएको त्यो प्लास्टिकको गमलाहरू छ, यो चाहिँ अहिले नयाँ नेपालमा नयाँ प्रयोग भइरहेछ अनि एज अ गिफ्ट आइटमको रूपमा पनि प्रयोग भएको देखिरहेको हुन्छ हामीले।
हजुर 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 हो हजुर
त्यो व्यवसाय पनि उहाँले गरिरहनु भएको छ, त्यसको बारेमा पनि कुरा गर्छौँ।
हजुर।
सँगसँगै चाहिँ तपाईँको अझै बढी तपाईँलाई केही प्रश्नहरू सोध्न मन लागेको भए नेपालमा विशेष गरी कृषिको विषयमा के के कुराहरू प्रविधिहरू नयाँ आइरहेका छन् भन्ने बारेमा सोध्न मन छ भने पनि सोध्न सक्नुहुन्छ। अभियसली म पनि सोध्नेछु। सँगसँगै हामी हजुर
मैले कुरा काटिहाल्दा यो गिफ्ट आइटम भनिरहँदाखेरि चाहिँ यहाँ हाम्रो जो अलिकति व्यवस्थित पहिलादेखि नै नर्सरी गरिराखेका साथीहरू हुनुहुन्थ्यो, जस्तै हाम्रो चाहिँ बागमती फ्लोरा, सञ्जीव कार्की, विराज खड्का, प्रवीण महर्जन अनि अर्को महर्जन नर्सरी लगायतकाहरू धेरै चाहिँ तपाईँको नर्सरी फार्महरूले चाहिँ अहिले माटोमा गरिने खेतीभन्दा फरक तरिकाले जो अहिले युरोपतिर चाहिँ बढी मात्रामा यो प्रयोग गरेको पाइन्छ, पिटमोस कोकोपिटको प्रयोग गरेर एज अ मिडिया चाहिँ माध्यम चाहिँ कोकोपिट र पिटमोसको प्रयोग गरेर माटो रहित गमलामा चाहिँ यस्ता खालका फुलको चाहिँ उहाँहरूले उत्पादन गरिरहनु भएको छ।
हजुर। हजुर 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 हजुर। ओके ओके।
कति नेपालका चाहिँ त्यस्ता फुलहरूको भेराइटी, कति चाहिँ विदेशबाट चाहिँ त्यस्ता खालका फुलका भेराइटी लिएर आएर चाहिँ उहाँहरूले त्यो बिरुवा रेडी बनाउने र बेच्ने चाहिँ उहाँहरूले गर्नुहुन्छ भने त्यसलाई चाहिने आधारभूत तत्त्वहरू जस्तै गमला जुन देखिराखेका छौँ, गमला, पिटमोस, कोकोपिट लगायतका चिज चाहिँ मैले उहाँहरूलाई उपलब्ध गराइराखेको छु।
हजुर ओके, त्यो चाहिँ कहाँबाट आउँछ गमलाहरू, यो अरू सामग्रीहरू?
त्यो गमलाहरू चाहिँ अहिले हाम्रो सोर्स चाहिँ अहिले चाइनाबाट ल्याइराखेको छु मैले। त्यो यो टेराकोटे गमला अथवा यो कलर पटहरू, ह्याङ्गिङ पट गमलाहरू चाहिँ मैले चाइनाबाट लिएर आएर उहाँहरूलाई दिइराखेको छु।
हजुर।
ओके, तपाईँ अब उता विदेशबाट फर्के पछाडि चाहिँ यहाँनिर सुरुमा फार्म, कृषि फार्म गर्नुभएको थियो यो व्यवसाय गर्नुभन्दा अगाडि, त्यसको बारेमा अलिकति सुनाइदिनु न।
हजुर हजुर हजुर। यो व्यवसाय पनि सँगसँगै थियो, तर बढी इन्गेज चाहिँ म तर खेतीमै हुन्थेँ।
हजुर।
कति टाइम निक्लेको टाइममा यो व्यापार पनि गरिराखेकै थिएँ होइन।
हजुर हजुर
तर अरू अहिले चाहिँ अब यो पछिल्लो समय चाहिँ लगानी पनि धेरै अब यो व्यापारतिरै पर्दै गएको कारणले गर्दाखेरि र अलिकति फुल टाइम नै यतै दिनुपर्ने कारणले गर्दाखेरि चाहिँ अहिले ठ्याक्कै तरकारी खेतीमै टोटल्ली व्यस्त हुन सकिराखेको छैन होइन।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ मैले फार्ममा चाहिँ केही साथीहरूले इन्ट्रेस्ट देखाए अनुसार उहाँहरूले त्यही फार्ममै बसेर केही सिके अनुसार चाहिँ मैले उहाँहरूलाई नै त्यहाँको उत्पादनदेखि लिएर खर्च उहाँहरूकै हुने गरेर चाहिँ मैले फार्मको चाहिँ म्यानेजमेन्टको जिम्मा चाहिँ मैले अर्को पञ्चशील एग्रो भन्नेलाई चाहिँ मैले त्यसरी चाहिँ ह्यान्डओभर गरेको छु।
हजुर। छोडिदिनु भयो। ओके ओके ओके। अब हाम्रो धेरै साथीहरूलाई चाहिँ यो कति लाग्छ, खर्च कति लाग्छ भन्ने कुराहरू एकदम धेरै इच्छुक हुनुहुन्छ उहाँहरू बाहिर बस्ने, विशेष गरी कतिपय चाहिँ साथीहरू जस्तो इजरायलबाटै फर्किँदा पनि समूह उतै बनाएर फर्केर आएर व्यवसाय गर्ने सोचिरहनु भएको व्यक्ति पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँले सुरुमा फार्म खोल्दाको थोरै अलिक भनिदिनु न, कस्तो कति जति लगानी लागेको थियो, के के कुराहरू चाहिँदो रहेछ नेपालमा फार्म खोल्नलाई?
यस्तो अब लगानीकै हिसाबमा चाहिँ त्यो व्यक्ति जो कृषि गर्न अथवा तरकारी खेती गर्न चाहिँ इन्ट्रेस्ट गरिरहनु भएको छ त्यो उहाँहरूले गर्ने लगानीमै पनि भर पर्ने कुरा हो होइन।
हजुर।
यिनै लगानी भनिरहँदा एक रोपनीमा 1-1.5 लाखले नै पनि चाहिँ त्यो लगानी सुरुवाती लगानी गर्न सकियो भने होइन, जिआईको अलि राम्रै संरचना बनाएर गर्ने हो भने 10 लाखसम्म पनि पर्न जाला होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ हामीले कुन खालको खेती गर्दैछौँ, कस्तो खालको संरचना स्ट्रक्चर कस्तो खालको बनाएर खेती गर्दैछौँ त्यसमा पनि भर पर्ने कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै यति लाग्छ भनिरहँदाखेरि पनि भन्दा पनि बाँसको साधारण बम्बो टनेलहरू, bamboo green house, bamboo poly house बनाएर गर्दाखेरिको सुरुवाती लागत 2 लाखको हाराहारीमा लाग्ला होइन।
हजुर। हजुर
एक्ज्याक्ट ठ्याक्कै 2 लाख नहोला, 2,20,000 होला अथवा 1,80,000 होला।
हजुर।
जिआईको अलि राम्रै संरचना बनाउँछु नि भनिरहँदाखेरि प्रतिरोपनी 10 लाखसम्म पनि पर्न जाने अवस्था छ।
पर्न सक्छ। ओके, साथीहरू हामीलाई हेर्न थालिसक्नु भएको छ।
हजुर
दिलीराम बस्याल नमस्कार सर, हजुरलाई म दोहा कतारबाट हेर्दैछु भन्नुहुन्छ। राम बलरामले चाहिँ बिरुवाहरूको कलबी कसरी गरिन्छ भन्छ, कलबी प्रविधिको बारेमा अलिकति बताइदिनु होला, अनि कति ठाउँमा अर्को ठाउँमा कति समयमा अर्को ठाउँमा सार्न सकिन्छ जानकारी पाउनु सर भन्नुहुन्छ।
हजुर हजुर। ए अब यो कलमीकै विषयमा जो मैले बुझेको चाहिँ है, म आफैमा पूर्ण छैन यो कुरामा, त्यसले गर्दा पुरै पूर्ण नभएको कुरामा अर्धज्ञान बाँड्नु राम्रो हुँदैन।
हजुर।
तैपनि मैले जानेको कुरा चाहिँ कलमी भनिरहँदाखेरि चाहिँ तपाईँको रोग नलाग्ने अथवा अलिकति जङ्गली जात, अलिकति राम्रो जातको चाहिँ फेदमा अर्को जातको चाहिँ बिरुवा लिएर आएर चाहिँ जो ग्राफ्टिङ गरिन्छ, कलमी गरिन्छ, त्यो चाहिँ कलमी हो होइन।
थोरै अनुभव चाहिँ बाँड्नु पऱ्यो। हजुर। हजुर हजुर।
त्यसले चाहिँ बिरुवाको उत्पादनमा फरक पार्छ, त्यसले तपाईँको चाहिँ ग्रोथमा फरक पर्ने भयो।
हेल्थमा फरक पऱ्यो।
त्यसै गरी चाहिँ रोग टोलरेन्ट, रोगसँग लड्न सक्ने क्षमतामा चाहिँ त्यसले फरक राख्दछ र उत्पादन पनि चाँडै सुरु हुन्छ।
ओके ओके, त्यो प्रविधिहरू केही बेच्न चाहिँ यहाँ बेच्नु भएको छैन?
मैले बुझेको यो कलमीको विषयमा चाहिँ यति मात्रै हो। मैले त्यो छैन नर्सरीका अथवा बेर्नाका कलमीहरू मैले गर्दिनँ। अरू केही साथीहरू जो नर्सरी गरिरहनु भएको छ उहाँहरूले चाहिँ त्यो कामहरू गरिरहनु भएको छ।
ओके, अब यो सालम एग्रिकल्चरको बारेमा थोरै कुरा गरौँ न। जस्तो तपाईँले उतापट्टि फार्मलाई छोडेर यो व्यवसायलाई अझै बढी टाइम दिन्छु भन्ने त्यो सोचाइ कसरी आयो, त्यो के कुराले त्यता लग्यो, अनि यसको आवश्यकता किन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। म जतिखेर इजरायलमा झन्डै 8.5 वर्ष बसेर फर्किरहँदाखेरि चाहिँ यो प्रविधिहरूको बारेमा केही पढेका व्यक्तिहरू, सरकारी व्यक्तिहरू विज्ञ थिए होला नि विदेश गएर देखेर होइन।
हजुर। हजुर हजुर
तर 8 वर्ष अगाडि, 9 वर्ष अगाडि नेपाल आइरहँदाखेरि चाहिँ यो प्रविधिमा जानकार किसान साथीहरू चाहिँ कम्ती नै थियौँ त्यतिखेरको अवस्थामा।
हजुर हजुर।
अनि त्यतिखेर मैले चाहिँ के सोचेँ भने त्यतिखेर व्यापारको ह्याङ थिएन त्यतिखेर कि इजरायलमा सिकेको सिप प्रविधि जो देश सुहाउँदा छन्, देश सुहाउँदै नभएका प्रविधिहरू, करोडौँ पर्ने ग्रिन हाउसका प्रविधिहरू जो इजरायलमा देखेर आयो त्यो यहाँ सम्भव छैन होइन।
हजुर। ल्याएर सम्भव छैन।
किनकि हाम्रो बजारले गर्दा खुल्ला चाहिँ यो बोर्डरको कारणले गर्दाखेरि त्यहाँका देश सुहाउँदा प्रविधि जस्तै थोपा सिँचाइ प्रविधि, मल्चिङ प्रविधि भयो, थाक्रा दिने प्रविधिहरू भयो, युभी प्लास्टिक लगाएर ग्रिन हाउस बनाउने प्रविधिहरू भयो।
हजुर हजुर। हजुर।
यो प्रविधिहरूको चाहिँ पहिला मैले आफूले सुरुवात गरेँ। मैले आफूले खेती सुरु गर्न थालिसकेपछि त्यहाँ भएको उत्पादन, त्यो प्रविधिको प्रयोग गर्दाखेरिका चाहिँ फाइदाका असरहरूले गर्दाखेरि जस्तै डाक्टर केदार बुढाथोकी लगायतका चाहिँ अगुवा किसानहरूले चाहिँ ल एकदम राम्रो हुँदो रहेछ, यो मेरोमा पनि जोड दिनु पर्यो, मेरोमा पनि जोड दिनु पर्यो भन्दै रिकमेन्ड हुँदै यो प्रविधिहरू चाहिँ आजको अवस्थामा सायदै किसानहरूलाई थोपा सिँचाइ, mulching, UV plastic, green house, net house, tray, cocopeat, पिटमोसको बारेमा सबै किसानहरू जो व्यावसायिक हुनुहुन्छ छोटो समयमा 7-8 वर्षकै पिरियडमा जतिखेरबाट यो एउटा हुइम आयो, हल्लीखल्ली आयो, यो एकदमै परिचित पनि छ।
हजुर हजुर। धेरै थाहा भइसकेको छ। हजुर।
अनि परिचित त्यो मानेमा मात्रै होइन कि एकचोटि युज गरेर अनि छोड्ने हिसाबले होइन कि किसानको एकदमै सहयात्री बनेको छ यो प्रविधिहरू।
हजुर हजुर
अहिले किसानलाई त्यसले फाइदा पुर्याएको छ, त्यसमा लाग्ने लेबर कस्टहरू घटाइदिएको छ, उत्पादनमा वृद्धि भएको छ र गुणस्तरीय उत्पादन चाहिँ यो प्रविधिहरूको प्रयोगले लिइराखेको कारणले गर्दाखेरि नम्बर अफ फार्मरहरू जो यो प्रविधि इन्स्टल गर्न चाहने फार्मरहरू पनि बढ्दै जानुभएको कारणले गर्दाखेरि फार्म देशैभरिका किसानहरूसँग चाहिँ सहकार्य गरिरहेको अवस्था छ।
हजुर घटाएको छ। हजुर हजुर हजुर
तर आफ्नै फार्ममा चाहिँ भने जतिको टाइम दिन नसकिरहेको अवस्था मात्रै हो।
हजुर पक्कै पनि त्यो त्यो दोहोरो कुरा अलिकति।
हजुर, त्यसले के भएको छ त भन्दा प्रविधि त धेरैभन्दा धेरै ठाउँमा विस्तार हुनु पऱ्यो नि।
हजुर
हामी एकै ठाउँमा केही जानेर आएको मान्छे एकै ठाउँमा डल्लो परेर एउटै मात्रै फार्म रुँगेर बस्ने हो भनेदेखि त अनि यसरी नै देशैभरि नै केही नभए 42वटा भन्दा बढी जिल्लामा त हामीले प्रविधि पुर्याइसकेका छौँ।
हजुर हजुर
एकै ठाउँमा डल्लो परेर बस्दिने हो भनेदेखि मैले सिकेको यति नै हो, यही मात्रै गर्नुपर्छ भन्ने हो भने त त्यो प्रविधिको विस्तार पनि भएन नि। त्यो हिसाबले पनि अहिले एकदमै यो धेरैभन्दा धेरै किसानहरूलाई चाहिँ फाइदा पुग्ने हिसाबले चाहिँ यो प्रविधिलाई विस्तार गर्ने क्रममा चाहिँ अहिले यो व्यवसायमा बढी व्यस्त छु।
हजुर पक्कै पक्कै पनि पक्कै पनि लागिरहनु भएको छ। पक्कै पनि यो ब्रोसरहरू बनाउनु भएको रहेछ, यसमा के के समेट्नु भएको छ? यो ब्रोसरमा चाहिँ किन?
यसमा चाहिँ ब्रोसरहरूमा चाहिँ सलोम एग्रिकल्चरको जुन यहाँ देखिरहेका छौँ, यहाँ अब यो सम्पर्क कार्यालयदेखि लिएर यो नाम भयो होइन।
हजुर
यहाँ चाहिँ हामीले ब्रोसर भनेर सामानका प्रोडक्टका यो यो प्रोडक्ट बेच्छौँ मात्रै भन्ने हिसाबले होइन, किनकि हाम्रो रगतमा व्यापार चाहिँ छैन अझै।
हजुर
हाम्रो चाहिँ देशमा यो कृषि यो प्रविधिको विस्तार हुनुपर्छ। इजरायल जस्तो ठाउँ जहाँ मरुभूमि, जहाँको बालुवा अहिले भर्खरै प्लास्टर गरे चाहिँ तपाईँको प्लास्टर हुने खालका चाहिँ बालुवा मरुभूमिमा त्यति गरिबमा पनि खेती गरिरहेको छ, जहाँ पानीको एकदमै सर्टेज छ है, त्यस्तो ठाउँमा त त्यो प्रविधिको प्रयोग खेती गरिरहेका छन् भने हाम्रो माटो त बिउ फालिदिनुहोस्, एक लट फल्ने र फुल्ने ल्याकत राख्छ हाम्रो माटोले भनिरहँदाखेरि चाहिँ यो व्यापारको लागि नभएर ब्रोसर चाहिँ मैले जस्तै थोपा सिँचाइ प्रविधि होइन, सलोम एग्रिकल्चरको परिचय, यसका उद्देश्य के हुन्, थोपा सिँचाइका फाइदा के हुन् र यो इन्डियन कन्टेस्टमा चाहिँ थोपा सिँचाइ कुन कुन बिरुवामा हामीले प्रयोग गर्दाखेरि कति पर्सेन्टले पानीको बचत हुन्छ र उत्पादनमा कति वृद्धि हुन्छ त भन्ने कुरा चाहिँ एउटा चार्ट छ जुन त्यो चाहिँ इन्डियन कन्टेस्टमा हो यो।
बालुवा। हजुर अभाव छ। हजुर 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 ए ओके हजुर ए
किनकि
भनेको सामान्यतया नेपालमै सोच्दाखेरि पनि चाहिँ त्यो एभरेजमा कति जति बचत हुन आउँछ जस्तो त्यो थोपा सिँचाइ गर्दा र नर्मल सिँचाइ गर्दा?
यसो छ, अब ठ्याक्कै अब एकदमै त्यो इन्डियाकै अनुपातमा चाहिँ इन्डियाको होला, उसको एक्ज्याक्ट करेक्ट डाटा होला र उसले लामो समयदेखि प्र्याक्टिस पनि गरिरहेको छ।
हजुर हजुर
हाम्रो प्र्याक्टिस भर्खर भर्खरै सुरु भएको कारणले गर्दाखेरि पनि लगभग पानीको बचतदेखि उत्पादनको वृद्धिमा एन एभरेज 25-30% चाहिँ उत्पादनमा वृद्धि भइरहेको छ र पानीको पनि त्यही अनुसारले बचत भइरहेको छ।
हजुर
तर त्यो चाहिँ फरक फरक क्रपमा फरक फरक चाहिँ जातमा फरक फरक चाहिँ यो परिरहेको छ।
हजुर फरक पर्छ। हजुर
त्यसै गरी अरू अब चाहिँ मल्चिङ प्लास्टिकका कुरा, इन्सेक्ट नेट, किरा छेक्ने जाली किन प्रयोग गर्ने त भन्ने कुराहरू, अनि गमला होइन, यसका तालिमका कुराहरूको बारेमा चाहिँ हामीले यो चाहिँ ब्रोसरमा चाहिँ राखेका छौँ।
सामग्रीहरू छ। ओके, अब यो तपाईँको यो व्यवसायमा चाहिँ अहिले के के कुराहरू चाहिँ बेचिरहनु भएको छ, के के कुराहरू अलिक बढी खोजिरहनु भएको छ मान्छेहरूले, अलिकति बताइदिनु न।
हजुर, अहिले हामीले चाहिँ यो बिउ र विषादीहरू बाहेक जति पनि यो प्रविधिहरू छन् नि, त्यो बाहेकका प्रविधिहरू जस्तै युभी ग्रिन हाउस प्लास्टिक, हामी टफलेक्स इन्डियाको चाहिँ एज अ डिलर चाहिँ एज अ डिस्ट्रिब्युटर नेपालमा green house plastic, original green house प्लास्टिकहरू 200 माइक्रोनका प्लास्टिकहरू हामी चाहिँ उपलब्ध गराइराखेका छौँ।
हजुर हजुर हजुर
त्यसै गरी यो सेड नेट, सेड जालीहरू, यो छाया दिने जालीहरू जति पनि छन् त्यो जालीहरू, ग्राउन्ड कभर, थाक्रा दिने डोरी, थाक्रा दिने जाली, अनि फिनोलेक्स प्लासन भन्ने इजरायल र इन्डियन कोलाबोरेसनको चाहिँ जुन कम्पनीसँग चाहिँ हामीले यो थोपा सिँचाइ प्रविधिको काम गरिरहेका छौँ भने ट्रेलिज हर्टिकल्चर, तामिलनाडुको ट्रेलिज हर्टिकल्चरसँग चाहिँ यो गुणस्तरीय हाई प्योर कोकोपिटको चाहिँ हामीले काम गरिरहेका छौँ र यो किसानलाई चाहिँ सर्वसुलभ तरिकाले चाहिँ उपलब्ध गराइराखेका छौँ।
हजुर हजुर हजुर
त्यसै गरी कोरियाको इल्सिन प्लास्टिक केमिकलसँगबाट चाहिँ हामीले 100 र 150 माइक्रोनका चाहिँ युभी प्लास्टिक, ग्रिन हाउस प्लास्टिकहरू चाहिँ ल्याएर पनि किसानलाई चाहिँ उपलब्ध गराइराखेका छौँ।
ओके, अनि यहाँनिर जस्तो कृषकहरू कस्तो कस्तो आउनुहुन्छ, तपाईँ एज अ व्यवसायमा हुँदा अब्जर्भ गर्नुभएको नेपालमा जुन कृषिको अवस्थाहरू छ, त्यसै गरी कृषिको आवश्यकताहरू छ, त्यो कस्तो छ, कृषकले पाइरहनु भएको छ कि छैन, अथवा तपाईँ आफै फार्म पहिले चलाउनु भएको भए त्यसको बारेमा थोरै बताइदिनु न।
हजुर हजुर, यसो अब कृषककै हकमा चाहिँ हाम्रो अलिकति खुल्ला बोर्डरकै कारणले गर्दाखेरि पनि कृषकहरू जस्तो कृषक हामीले इजरायलमा देख्यौँ त्यसरी किसानहरू चाहिँ आर्थिक रूपमा समृद्धि हुन सकिरहेको अवस्था चाहिँ छैन होइन।
हजुर
बेच्नेले बेचेर फाइदा लिनु मात्रै व्यापार होइन, त्यो बेचेको व्यक्ति पनि उत्तिकै लाभान्वित हुनुपर्छ व्यापार हुनको लागि।
हजुर
किनकि व्यापार र जो किन्ने व्यक्ति छ त्यो दुईटा नै फाइदामा जान सकेको खण्डमा यस्ता प्रविधिहरू चाहिँ अझै निरन्तर चलिरहन्छ।
हजुर हजुर
अहिले जुन नेपालको सिनारी जुन छ, प्रविधिहरू त आइराखेका छन्, तर यो खुल्ला बजारको कारणले गर्दाखेरि इन्डियाको 90% सम्म सरकारले दिने अनुदानमा उत्पादन भएका चिजहरू यहाँ नेपाली किसानहरूले सम्पूर्ण आफ्नो लगानीले घरखेत ब्याङ्कमा राखेर ब्याज तिरेर उत्पादन गरेको उत्पादनसँग कम्पिटिसन गर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि जसरी सोचे अनुसारको चाहिँ किसानहरू त्यसरी फाइदामा जान सक्नु भएको छैन, एकाध किसानहरू छोडेर गर्दाखेरि है।
हजुर। हजुर। हजुर।
त्यसो भनिरहँदा जो किसानको विकल्पै छैन कृषि बाहेक, ती किसानहरूले निरन्तर रूपमा गरी पनि रहनु भएको छ, राम्रै पनि छ।
हजुर।
त्यसको मतलब यो फ्रस्ट्रेट हुने तरिकाका कुरा होइन, मेरो नेगेटिभ नकारात्मक कुरा होइन।
हजुर।
कृषि त गर्नै पर्छ, विकल्पै छैन, मान्छेलाई खानु पर्यो, लुगा नलाएर पनि हिँड्न सक्छ मान्छे, तर खानु चाहिँ पर्छ।
खानु चाहिँ पर्यो।
त्यसले गर्दाखेरि पनि यो उद्योग, कृषि उद्योग चाहिँ निरन्तर रहिरहने उद्योग हो। यसमा नयाँ प्रविधि आउँदै जान्छन्, नयाँ अपडेट हुँदै जान्छन्, कोही ठुला महत्त्वाकांक्षा बोकेर आएका किसानहरू बढारिँदै जान्छन्, जसलाई नगरी नहुने छ र यो कृषि पेसामा एउटा भविष्य देखेका छन् ती किसानहरू रहिरहनुहुन्छ है।
हजुर।
मात्र अब यसमा सरकारले अभिभावकत्व चाहिँ सरकारले निर्वाह गरिदिनु पर्ने हुन्छ। जस्तै भन्सारका कुरा, कति हाम्रा सामानहरू त्यही इन्डियामा जानलाई कति गाह्रो अवस्था छ, अथवा अर्को देशमा जानलाई कति कति क्वारेन्टाइन र दुनियाँ क्वारेन्टाइन भन्दै चाहिँ रोकिराखेको अवस्था छ भने उनीहरूका चाहिँ उत्पादनहरू निर्बाध रूपमा नेपाल भित्रिराखेको अवस्थामा त्यस्ता कुरामा अलिकति सरकारले चाहिँ एउटा अभिभावकको हिसाबले सहजीकरण गरिदिनु पर्यो।
बजार पाउनलाई। हजुर।
त्यसको मतलब यो ग्लोबल अर्थतन्त्र, ग्लोबल बजारमा कसैको चाहिँ म ट्याक्कै रोक्छु, मेरो चाहिँ जान पाउनुपर्छ भन्ने हिसाब होइन। उनीहरूकोसँग हाम्रो उत्पादन पनि कम्पिटिसन हुने खालका चाहिँ हाम्रा उत्पादन लागतहरू हुनु पर्यो।
हजुर।
त्यसो भनिरहँदाखेरि अब अहिले जुन भन्सारमा जति पनि किसानले युज गर्ने, हामीले जति पनि प्रविधिहरू यहाँ ल्याएर बेचिराखेका छौँ, त्यसको इन युजर भनेको किसान नै हो।
किसानै हो। हजुर।
त्यसको कुनै पनि तरिकाबाट त्यो हामीले किसानलाई नै बेच्ने हो। तर अहिलेको भन्सारको नीति अनुसार चाहिँ कृषिजन्य चिजहरू जो कृषिमा बाहेक अन्त प्रयोगै हुन सक्दैन, प्रयोगै हुँदैन, त्यस्ता चिनिएका प्रविधिहरूलाई पनि भन्सारमा अधिकतम शुल्क लिने जो अहिले त्यो परिपाटी छ होइन।
हजुर।
किसानको हकमा चाहिँ निःशुल्क भनिएको छ, भन्सार लाग्दैन भनिएको छ, तर
तर किसानले किन्ने सामान चाहिँ फेरि
30,000को थोपा सिँचाइको सामान लिनलाई किसान आफै इन्डिया गएर पार्टीसँग डिल गरेर ल्याउने ल्याकत त राख्दैन, एउटा मिडिएटर त कोही चाहिन्छ नै। अनि त्यो मिडिएटरले चाहिँ त्यो सामान लिएर आउँदाखेरि चाहिँ अनावश्यक चाहिँ शुल्कहरू भन्सारमा तिर्नुपर्ने अवस्थाको कारणले गर्दा झन्डै झन्डै कति चिजहरू त 54% पनि भन्सार भ्याट तिर्नुपर्ने अवस्था छ।
हजुर। ओहो। हजुर।
र मेरो अब सरकारलाई त्यो प्रश्न सोध्दै हुनुहुन्थ्यो होला, मैले भनि नै हालेँ, सरकारसँग मेरो विनम्रता चाहिँ यदि किसानहरूलाई बचाइराख्ने हो भनेदेखि कृषिमा धेरैभन्दा धेरै युवाहरूलाई आकर्षित गराइराख्ने हो भनेदेखि सस्तो लोन उपलब्ध गराइदिए हुन्छ, सस्तो ब्याजको लोन साँच्चै गर्छु भन्नेहरूलाई, र भन्सारमा मात्रै जो अहिले थोपरिएका भन्सार दर रेटहरू छ, कृषिका सामानहरूमा कोही जानेका कृषिका सामान चिनेका व्यक्तिहरूलाई भन्सारमा दरबन्दी गराइदिएर एकजना दुईजना त्यस्ता एग्रोनोमिस्टहरूलाई भन्सारमै राखिदिएर त्यो प्रविधिहरूलाई चाहिँ यदि भन्सार र भ्याट मात्रै छुट गराइदिने हो भने अहिले दिइराखेको अनावश्यक अन्नधुन्न तरिकाले दिइराखेको 50%, 60%, 25% अनुदानहरू बरु रोकिदिए हुन्छ, बुझ्नुभयो नि।
हजुर। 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 है। हजुर। हजुर।
त्यो भयो भने त साँच्चै किसानले मात्रै त्यो चिजहरू किनेर लिएर जान्छ नि त होइन। या झोले किसानहरू कुनै राजनीतिक दलका कार्यकर्ताहरू अनुदान लिनकै मात्रै दौडधुप गर्दैनथे, त्यसले गर्दा त्यो खालको विकृति पनि रोकिन्थ्यो र साँच्चै गर्छु भन्ने किसानहरूले सरकारकै सहयोगमा, त्यो किसिमको सहयोगै हुन जान्थ्यो, सरकारकै सहयोगमा लगभग 50% अनुदान बराबरमा नै उनीहरूले खेती त्यो उत्पादन लागत चाहिँ पाउन सक्थे।
हो। अनुदान लिनलाई हजुर। हजुर। पाउन सम्भव हुन्छ
उत्पादन लागत किसानको घट्न जान्थ्यो र हाम्रो उत्पादन इजी रूपमा चाहिँ अरू देशमा पनि जान सक्थे, अरूको देशको हाम्रो देशमा आएर खासै असर पनि पर्दैन थियो।
पक्कै पनि। पक्कै पनि। साथीहरू, आज चाहिँ हामी इजरायल विशेष कुराकानी छौँ। इजरायल र कृषि, किन इजरायल भन्ने बित्तिकै धेरै कृषि नै जोडिन्छ, कृषि प्रविधि नै जोडिन्छ। त्यो इजरायलमा सिकेको प्रविधिलाई नेपालमा ल्याएर नेपालमा त्यो प्रविधि पद्धतिलाई व्यवसाय गरिरहनु भएको सरसँग आज हामी कुराकानी गर्दैछौँ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी उहाँलाई सोध्ने केही प्रश्नहरू छन् भने पनि तपाईँले सोध्न सक्नुहुन्छ, किनभने विदेशबाट फर्किएर यदि नेपालमा केही व्यवसाय गर्न खोजिरहनु भएको छ अथवा नेपालमै पनि कृषि व्यवसाय गरौँ भन्ने सोचिरहनु भएको छ भने पक्कै पनि तपाईँले उहाँलाई चिन्नु जरुरी पनि हुनसक्छ अथवा त्यो प्रविधिगत रूपमा त्यो सिकाइ हुनु जरुरी पनि हुन्छ। र हामी चाहिँ आज यही कृषि व्यवसायकै बारेमा कुराकानी गरिरहेको छौँ अलिक धेरै। र साथीहरू हेर्दै पनि हुनुहुन्छ, भोज श्रेष्ठ अति राम्रो भन्दै हुनुहुन्छ, युवराज गुड जब भन्दै हुनुहुन्छ। अरू साथीहरू पनि जो हुनुहुन्छ तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, नयाँ साथीहरूसँग पुर्याइदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अब फेरि थोरै यता आउँदाखेरि चाहिँ जस्तो एउटा कुनै व्यक्ति विदेशमा भएको व्यक्तिले चाहिँ नेपाल फर्केर कृषि गर्छु भन्ने सोच्यो भने चाहिँ उसले नेपाल आएर सबभन्दा पहिला के गर्नुपर्छ होला?
हजुर हजुर, नेपालमा आएर आउने बित्तिकै लगानी नखनाइहाल्नुहोस् भन्न चाहन्छु।
हजुर
आएर पहिला रिसर्च नै गर्नु पर्यो, कुन चाहिँ खेती गर्दै हुनुहुन्छ, बाख्रा पालन हो कि कुखुरा फार्म हो कि अथवा तरकारी खेती हो कि फुलको खेती हो कि।
हजुर। हजुर
पहिला सुरुमा त गर्न खोजेको हो चाहिँ खेतीको एउटा एक किसिमको एउटा आइडेन्टिटी गर्नु, त्यसपछि त्यो खेतीमा लागेर सक्सेस भएका किसानहरू र त्यो खेती गर्न नसकेर अनसक्सेस हुँदै गरेका किसानहरू, दुइटै किसानहरूलाई भेट्नु पर्यो।
हजुर। दुइटैलाई भेट्नु।
उनीहरूले गरेका खेती तौर तरिका 2-3 महिना 4 महिना 6 महिना उहाँहरूकै फार्ममा गरेर खेती गर्दाखेरि पनि त्यो एज अ तालिम जसरी चाहिँ काम गर्दाखेरि पनि धेरै अनुभवहरू आइडियाहरू बटुल्न सकिन्छ।
हजुर।
र हौसेर एकदमै चाहिँ ठुलो लगानी, सुरुमै ठुलो लगानी गराएर ठुला ठुला फलाम जिआईका ग्रिन हाउस बनाएर मात्रै बिरुवाले त्यो गरेको लगानी हेरेर उत्पादन हुने होइन।
हजुर
व्यवस्थापन गतिलो भइदियो भनेदेखि र उसलाई चाहिने हावा पानी तापक्रम मलखाद सबै पुग्यो भने चाहिँ बिरुवा राम्रो ग्रोथ हुने हो, त्यही अनुसारको उत्पादन दिने हो।
हजुर।
त्यसले गर्दा ठुलो महत्त्वाकाङ्क्षा होइन। म खाडी मुलुकहरूमा अथवा त्यस्तै खालका देशहरूमा कमाएको बराबरको पैसा मात्रै चाहिँ नेपालमा गएर म गर्न सक्छु है भन्ने खालको साधारण चाहिँ महत्त्वाकाङ्क्षा बनाएर आउनुभयो भनेदेखि र त्यस्ता खालका फार्ममा केही समय चाहिँ रिसर्च गर्नुभयो भनेदेखि चाहिँ यहाँ जति पनि सम्भावना छ, आजको दिनमा धेरैभन्दा धेरै तरकारीजन्य चिजहरू हामीले चाइना इन्डियाबाट चाहिँ अथवा अरू मुलुकहरूबाट ल्याइरहेको अवस्था छ होइन।
हजुर।
बजार यति ठुलो बजार छ भन्ने सम्भावना पनि पक्कै छ। हामीले गर्न नजानेर अथवा कोही सिकाइदिने मान्छे नभएर हिजोको दिनमा कता कता लडखडिराखेको अवस्था थियो।
पक्कै छ।
सीमित चिजहरूमा मात्रै हामीले चाहिँ उत्पादन गरिराखेका थियौँ भनेदेखि अब हाम्रा उत्पादनहरू गुणस्तरीय हुनुपर्यो। हामीले त्यो उत्पादनलाई नेपालको ब्रान्ड, हिमालयको ब्रान्ड भनेर कतारमा बेच्न सक्छौँ। एक अस्ति एउटा युट्युबमै हेरेको थिएँ, कतारमा पनि करेला लौका केही के पठाइरहनु भएको छ एकजना साथीको ग्रुपले होइन।
हजुर।
त्यसै गरी अब चाइना, रसिया होला, यहाँबाट डेली फ्लाइट हुने ठाउँमा मात्रै थोरै थोरै मात्रै भयो भने हाम्रो उत्पादन हिमालयको ब्रान्ड भनेर भजाउन सक्ने अवस्था चाहिँ छ।
पठाउन सके। हजुर।
त्यसको लागि चाहिँ पहिला गर्नु पर्यो। सरकारले एज अ अभिभावकको रूपमा चाहिँ त्यो खालको स्थान लिइदिनु पर्यो। त्यसो हुँदाखेरि चाहिँ नेपालमा आएर खेती गर्छु भनिरहँदाखेरि साँच्चै परिवारै पाल्न धौधौ हुने अवस्था चाहिँ रहँदैन। तर ठुलो महत्त्वाकाङ्क्षा लिएर ठुलो रकम चाहिँ खर्च गरेर होइन, सुरुमा थोरै लगानीबाट चाहिँ बढाउँदै लिएर जानु पर्यो।
पक्कै पनि, पक्कै पनि। बासु चौधरी गुड भन्दै हुन्छ। त्यसै गरी गोल्डेन सूर्य घिसिङ तामाङले चाहिँ सर म युएईबाट बोल्दैछु, गोलभेडा खेती गर्न चाहन्छु, कसरी पर्फेक्ट साथ गर्न सकिन्छ भनेर भन्नुहुन्छ, अलिकति बताइदिनु न।
अब त्यो प्रविधिका कुराहरू सबै अब मैले यो तपाईँको छोटो समयमा त गर्नु नभ्याउँला, तर उहाँलाई धन्यवाद, हेरिरहनु भएको छ, हेर्दै जानु होला।
हजुर।
यो गोलभेडा खेती हामीले जुन अहिले प्रविधिको प्रयोग गरेर गरिरहेका छौँ, अलिकति प्रविधिको मात्रै प्रयोग गरे हौँ, नयाँ प्रविधिको प्रयोग गरेर लागत मूल्य, मेन पावर जो कामदार खर्च छ त्यो खर्च घटाएर थोरै एरियामा धेरै गुणस्तरीय उत्पादन निकाल्न मात्रै खोजेका हौँ।
हजुर।
हामीले हिजो हजुरबुवाहरूले पनि गोलभेडै फलाउनु भयो हो, हामीले फलाउने नि गोलभेडै हो, मात्र थोरै एरियामा प्रविधिको प्रयोग गरेर धेरै उत्पादन गर्न खोजिएको कारणले गर्दाखेरि परम्परागत कति कुराहरू परम्परागत तरिका पनि ठिक छन्, कति कुरा चाहिँ अलिकति चाहिँ अपडेट भएका प्रविधिहरूलाई चाहिँ जस्तै ट्रेमा कोकोपिट पिटमोसको प्रयोग गरेर नर्सरी बनाउने तरिका भयो, ड्याङ बनाउने, थोपा सिँचाइको प्रविधि, त्यसै गरी मल्चिङ प्लास्टिक लगाएर खेती गर्दाखेरि झार नउम्रिने, माटोको चिस्यानपना जोगाइराख्ने, माटोका मलखादहरू उडेर नजाने खालका यो नयाँ प्रविधिहरूको चाहिँ प्रयोग गर्दै खेती गर्नुभयो भनेदेखि चाहिँ त्यो एकदमै राम्रो छ।
हजुर। नयाँ तरिकाले पनि हेर्नु पर्यो। हजुर
अब त्यसको लागि उहाँलाई अब उताबाट आएपछि एकपल्ट सम्पर्क पनि गर्नुभयो भने अथवा कुनै फार्ममा दुई चारवटा फार्म ठुला ठुला फार्महरूमा गएर हेर्नुभयो भने पनि त्यो गोलभेडा खेती गर्ने तरिकाको बारेमा चाहिँ धेरै जानकारी हुन्छ।
हजुर।
त्यसै गरी यहाँ अर्को हाम्रो एकजना एग्रोनोमिस्ट हुनुहुन्छ शिव यन्दु भन्ने, उहाँ सरले यति बुझ्ने भाषामा यो गोलभेडा खेतीको चाहिँ किताबै निकाल्नु भएको छ कि उहाँ आफैमा चाहिँ एमएससी पनि हुनुहुन्छ होइन, अनि अध्ययनशील पनि र प्रयोगात्मक हिसाबले पनि उहाँहरू चाहिँ विगत 8-10 वर्षदेखि नै चाहिँ यो फिल्डमै खटिरहनु भएको कारणले गर्दाखेरि उहाँले एकदमै बुझ्ने भाषामा बाँसको टनेल बनाउनुहुन्छ कि अथवा रोग किराहरू केलायो भन्ने कुराहरू पनि उहाँले चाहिँ यहाँ गर्नुभएको छ।
हजुर। ए हजुर हजुर हजुर। हजुर। एकदम राम्रो फोटोसहित पुरै पुरै राखिदिनु भएको रहेछ। हजुर।
यहाँ मैले राखेर कति किसानहरूलाई, नयाँ किसानहरूलाई यो मैले चाहिँ उहाँसँग किनेकै हो, तर मैले कति किसानहरू नयाँ जो आउनुहुन्छ नि म निःशुल्कै दिएर पनि पठाइरहेको छु कि कमसेकम एटलिस्ट यति किताब मात्रै पढ्नुभयो, यो अध्ययन गर्नुभयो भने पनि जस्तै रोग किरा के चित्र कस्तो खालको चित्र देखियो भने चाहिँ कुन चाहिँ खाद्य तत्त्वको डिफिसियन्सी हो त, ती कुराहरू यति क्लियरसँग उहाँले लेखिदिनु भएको छ नि।
हजुर। हजुर।
सायदै अहिलेसम्म यो तरकारी खेतीमा प्रयोगात्मक हिसाबले चाहिँ बनाएको किताब मध्येकै उत्कृष्ट किताब हुनसक्छ यो होइन। यस्ता किताबहरू चाहिँ पढेर पनि केही कुराहरू।
यहाँ पनि छन्, अरू किताबहरू पनि छन् कि?
हजुर हजुर हजुर
ओके। त्यसै गरी हाम्रो कृषि र प्रविधि भन्ने यो एउटा पत्रिका पनि छ, त्यो पत्रिकामा पनि कृषि सम्बन्धी धेरै जानकारीहरू तपाईँले पाउन सक्नुहुन्छ।
धेरै कुराहरू चाहिँ छ
यस्तो सामग्रीहरू जानकारीहरू चाहिँ बटुलेर अनि सुरुमा अध्ययन पनि गरेर, किनभने त्यसको धेरै कुराहरू व्यावहारिक कुराहरू चाहिँ हेर्नु पनि पर्ने हुन्छ।
पर्यो पर्यो।
त्यही भएर त्यो कुराहरू पनि ध्यान दिनुहुन्छ होला भन्ने अपेक्षा गर्छौँ। कर्ण तामाङ हुनुहुन्छ, ओके भन्दै हुनुहुन्छ। त्यसै गरी अरू को को साथीहरू हामीलाई हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले। अब हामी कार्यक्रमको अन्तिमतिर आउने बेला पनि भइसक्यो, तपाईँले यो भिडियो अफलाइन गइसकेपछि पनि हेर्न सक्नुभएको भएर पछि केही प्रश्नहरू भए पनि तपाईँले राख्न सक्नुहुन्छ। हामी सरसँग प्रत्यक्ष रूपमा पछि भेटेर पनि कुराकानी गर्न सक्छौँ, यसमा अरू लेखहरू हामीले तयार पनि गर्न सक्छौँ। अब थोरै अब सरलाई अझै फेरि यता हाम्रो कन्भर्सेसनमै आउँदाखेरि चाहिँ यहाँ भएको प्रविधिहरू चाहिँ जस्तो कृषिको प्रविधिहरू परिवर्तन कतिको भइरहेको हुन्छ, जस्तो त्यो परिवर्तन भइरहेको प्रविधिसँग चाहिँ तपाईँ कसरी अपडेट हुने गर्नुभएको छ, सामग्रीहरू कसरी ल्याउने गर्नुहुन्छ?
अहिले अब नयाँ नयाँ जो अपडेट भएका प्रविधिहरू, जस्तै किसानले रुचाएका प्रविधिहरू चाहिँ अब एक त धेरै अब इन्डियाकै हामीले कपी गरिने नै हो, झन् हावापानीको हिसाबले लगभग उस्तै उस्तै देश होइन, अनि उत्पादनको हिसाबले हामीले उपभोग गर्ने वस्तुका हिसाबले गर्दाखेरि नि हामी धेरै चाहिँ अहिले अब इन्डियाकै फलो गरिरहेका छौँ होइन, किनकि त्यहाँ नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ चाहिँ टेक्नोलोजीहरू अपडेट भइरहेको कारणले गर्दाखेरि त्यसको अलावा चाइना, कोरिया, जापान, थाइल्यान्ड अरू अरू देशमा पनि कहिलेकाहीँ जाँदै हेर्दै त्यहाँ त्यस्ता चित्त बुझ्ने खालका र यहाँका किसानले एफोर्ड गर्न सक्ने प्रविधिहरू चाहिँ लिएर आउँदै हामीले उपलब्ध पनि गराइराखेका छौँ।
हजुर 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 हजुर। ओके, यहाँनिर चाहिँ कस्तो कस्तो कृषकहरू आउनुहुन्छ? जस्तो अघि दुईजना आउनु भएको थियो, उहाँहरूले चाहिँ त्यो एउटा त्यो थोपा सिँचाइको एउटा त्यो गरिदिनु भन्दै हुन्थ्यो।
हजुर हजुर हजुर, थोपा सिँचाइको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। हजुर हजुर,
कस्तो कस्तो ग्राहकहरू आउनुहुन्छ तपाईँको यहाँनिर चाहिँ?
यहाँ हामीसँग चाहिँ एकदमै त्यो इन्ड युजर नै जो माटोमै बसेरै काम गरिरहनु भएको किसानहरू छ, त्यस्ता किसानहरू चाहिँ हामी कहाँ बढी चाहिँ आइरहनु भएको छ। प्रविधिहरूको बारेमा जानकारी लिँदै त्यस्ता प्रविधिहरू खरिद गर्दै अथवा जडान गरिरहनु भएको अवस्था छ।
हजुर
त्यसै गरी एनजिओ आइएनजिओहरू पनि त्यो जुन त्यो खालका प्रविधिहरू जो उहाँहरूले पुर्याउनु छ त्यो सम्बन्धित लक्षित किसानहरूलाई, त्यसको लागि पनि चाहिँ उहाँहरूले चाहिँ यहाँ आएर हेर्ने गरिरहनु भएको छ।
हजुर, पक्कै पक्कै पनि। र अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसक्यौँ। केही प्रश्नहरू अरू थप प्रश्नहरू आउँछन् भन्ने सोचेको थिएँ, प्रश्नहरू आएनन्। पछि आयो भने हामी सरलाई प्रत्यक्ष रूपमा भेट्न पनि सक्छौँ अथवा यो भिडियोहरू उहाँले हेर्न पनि सक्नुहुन्छ।
एकदम स्योर स्योर सर, स्योर।
अन्तिममा चाहिँ जस्तो तपाईँको कन्ट्याक्ट नम्बर पनि भनिदिनु, यो सम्पर्क नम्बरहरू पनि भनिदिनु, अनि प्लस विदेशमा हुनुभएको नेपाली अथवा नेपालबाट विदेश जान लाग्नुभएको नेपाली, तपाईँको दुइटै अनुभव भएको भएर उहाँहरूलाई तपाईँको सल्लाह सुझाव चाहिँ के हुन्छ?
हजुर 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 हजुर। मेरो विदेशै जानुलाई पनि म गल्ती भन्दिनँ, किनकि हिजोको दिनमा म पनि विदेश नै गएँ होइन।
हजुर,
विदेश जानु नै गल्ती चाहिँ होइन रहेछ। इजरायलमा पनि हामीले देख्यौँ, पोल्यान्डका माइग्रेन्ट भएर इजरायलमा आएर काम गरे हुन्थे, इजरायलका जर्मनमा गएर काम गरे हुन्थे। यो चाहिँ ग्लोबलाइजेसन जताततै गएर चाहिँ मान्छे माइग्रेन्ट हुँदै काम गर्दै गर्ने यो परिपाटी नै हो।
संसारभरि नै हो। हजुर
मात्र के त भन्दा देशै भुलेर बस्न चाहिँ भएन। केही समय त्यहाँ बसेर केही कमाएर केही ज्ञान सिप अनुभवलाई चाहिँ सँगाल्दै नेपालमै आएर नेपालमै केही गर्नुपर्छ। हामी जस्तो युवाको एकदमै खाँचो छ।
हजुर
त्यसो भनिरहँदा सधैँ राजनीतिक दललाई नेतालाई मात्रै गाली नगरौँ, आफ्नो तर्फबाट गर्न सक्ने काम पनि गर्दै सकारात्मक सोचका साथ गर्न सकिने काम मात्रै गऱ्यौँ भने पनि देशमा गर्न सक्ने सम्भावना जति पनि छ।
हजुर
बेलको पात आजको दिनमा इन्डियाबाट पशुपतिनाथमा चढ्ने बेलको पातधरि इन्डियाबाट आइरहेको अवस्था छ। धनियाँ 90% भन्दा बढी धनियाँको पात जो बिउ छरेको भएर उम्रिन्छ फल्छ इन्डियाबाटै आइरहेको अवस्था छ। कागती 80-90% ठ्याक्कै नहोला, झन्डै 70% भन्दा माथि कागती इन्डियाबाटै आइरहेको अवस्था छ। हाम्रो चाहिँ फाहेलका नास्पातीहरू त्यसै चाहिँ खेर गएको अवस्था छ भने चाइना अथवा इन्डियाबाट चाहिँ के के विषादी हालेर आएका चाहिँ नास्पातीहरू अथवा स्याउहरू चाहिँ बजारभरि छ्यापछ्याप्ती बिरामीलाई भेट्न जाँदा नै त्यही चाहिँ रसायन हालेर चाहिँ नास्पाती अथवा स्याउ लिएर गइरहेको अवस्था छ।
बजारभरि।
तर फाखेलमै उत्पादन भएको अर्ग्यानिक नास्पाती 10 रुपियाँ किलोमा त्यही इन्डियनहरूले उठाइरहेको अवस्था छ। त्यसले गर्दा हाम्रो चिज के हो, पहिला हाम्रो चिज चिन्नु पर्यो, उत्पादन चिन्नु पर्यो।
हजुर
त्यो कुना कन्तरामा फलेका ती अमला, ती स्याउ, हाम्रा ती नास्पाती जो एक रत्ती विषादी नहालिकन उत्पादन गरेका छन् त्यसलाई पहिला हामीले नै चाहिँ खपत गरिदिनु पर्यो, हामीले नै रुचाइदिनु पर्यो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो आन्तरिक बजार पनि बढ्न जान्थ्यो।
हजुर
र अब यो बजारको कारणले गर्दाखेरि पनि जति पनि सम्भावना छ त्यहाँ राम्रो कमाइरहनु भएको छ, केही समय कमाउनुहोस्, अत्तालिँदै आउनुपर्ने अवस्था पनि छैन।
हजुर
तर अब चाहिँ नेपालमै गएर केही गर्छु है भन्ने खालको सोच पलाउँदाखेरि चाहिँ ढिला नगर्नुहोस्, आएर नेपालमा नै सम्भावना जति पनि छ आएर यहाँ नै केही गर्नुहोला।
पक्कै पनि, पक्कै पनि। सरको सम्पर्क नम्बर भनिदिनु न अन्त्यमा, यो कार्ड पनि छ।
म चाहिँ सलोम एग्रिकल्चर प्राली भनेर यो चाहिँ हाम्रो बालाजु माछा पोखरी गङ्गा सिनेमा हलको जस्ट अपोजिटमा चाहिँ हाम्रो यो हाम्रो अभियान सहकारी सँगै हाम्रो कार्यालय छ अथवा गोदाम पसल छ।
हजुर हजुर
यहाँको अफिसको नम्बर चाहिँ 014358448 हाम्रो यहाँ अफिसको नम्बर छ भने मेरो मोबाइल नम्बर चाहिँ 985115 50 238 चाहिँ मेरो मोबाइल नम्बर छ।
38। पक्कै पनि कृषि सम्बन्धी केही कुराहरू बुझ्न मन भएको छ भने तपाईँले पक्कै पनि सरलाई फोन गर्न सक्नुहुन्छ र हामीसँग यो कुराकानीको लागि समय उपलब्ध गराइदिनु भएकोमा सरलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै तपाईँले मैले जानेका केही सिप अनुभवलाई चाहिँ तपाईँको चाहिँ यो शुभयात्रा मार्फत चाहिँ यहाँ मैले केही कुरा भन्ने मौका पाएँ, त्यो जुराइदिनु भयो, त्यसको लागि शुभयात्रा टिमलाई धेरै धेरै धन्यवाद।
हस्, आगामी हप्ता हामी नयाँ श्रृङ्खलासहित भेट हुनेछौँ। तपाईँलाई के विषयमा कार्यक्रम होस् जस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिन सक्नुहुन्छ अथवा मेसेज गरिदिन सक्नुहुन्छ। अर्को हप्ता फेरि भेटौँला, त्यतिन्जेलसम्म प्रविधिमा अनुषा हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद दिँदै म सुरज बिदा चाहन्छु। नमस्कार।